सर्वप्रथम त म परमेश्वरलाई धन्यवाद दिन चाहन्छु अनि यहाँ सम्पूर्ण विभिन्न देशहरूबाट उपस्थित हुनुभएका प्रभु ख्रिस्टको जनहरूप्रति मेरो न्यानो अभिवादन, जय मसीह टक्र्याउन चाहन्छु। हामी धेरैजना छौँ आज अनि विभिन्न देशहरूबाट उपस्थित भइसकेका छौँ। मलाई लाग्छ तपाईँ र हामी आत्मिक तौरमा, शारीरिक तौरमा हामी सकुशल रहेका छौँ अनि आज परमेश्वरको वचन सुन्नको लागि फेरि हामी तयार भइसकेका छौँ। सदा जस्तै तपाईँहरूको बिचमा आज म परमेश्वरको वचन लिएर आइसकेको छु। आजको वचनको शीर्षक रहेको छ डिक्लेयर your future भनेर मैले अङ्ग्रेजीमा राखेको छु भने नेपालीमा चाहिँ उज्जवल भविष्यको घोषणा गर्नुहोस् भनेर राखेको छु। अनि प्रिय मित्रहरू, आजको वचनलाई मैले पस्काउनुभन्दा या अगाडि बढाउनुभन्दा एउटा उदाहरण म यहाँनिर राख्न चाहन्छु। तपाईँ र हामीलाई परमेश्वरले आफ्नै स्वरूपमा बनाउनु भएको र आफ्नै हातबाट बनाउनु भएको एउटा हामी चाहिँ एउटा उहाँको सृष्टि हो। कारण किन बनाउनु भयो भने उहाँको महिमाको निम्ति, उहाँको जय जयकारको निम्ति, उहाँको नामलाई उठाउनको निम्ति आज तपाईँ र मलाई चाहिँ परमेश्वरलाई स्पेसल एउटा क्रिएसनको रूपमा तपाईँ र मलाई चाहिँ उहाँले बनाउनु भएको छ। आज संसारमा हामीले हेर्दै गर्दाखेरि जुनै पनि देशमा, जुनै पनि ठाउँमा रहँदै गर्दा शिक्षा यति महत्त्वपूर्ण कुरा छ। जुन शिक्षा चाहिँ एजुकेसन भनेको चाहिँ हाम्रो जीवनमा यसले चाहिँ एउटा ज्योतिको काम गर्दछ अनि अन्धकारबाट ज्योतिमा डोर्याउने कामहरू चाहिँ एउटा शिक्षाले गर्छ। त्यो कारणले गर्दा जुनै देशको मानिसहरूले पनि पढ्नको लागि उनीहरूले चाहिँ प्रिय मित्रहरू, जब बच्चाहरू जन्मिन्छ अथवा बच्चाको उमेर सानै उमेरदेखि एलकेजी, युकेजी अनि 1, 2, 3 गर्दै 10 क्लाससम्मको अथवा उसले चाहिँ स्कुलिङ उसले पढ्नै पर्ने हुन्छ। अनि स्कुलिङ गरिसकेपछि उसले लगभग 12-13 वर्षको समय चाहिँ उसले स्कुलिङमा उसको समयहरू बिताइराखेको हुन्छ। त्यसपछि फर्दर स्टडीको लागि उसले अनि कलेज पढ्नुपर्ने हुन्छ। अझै पनि त्योभन्दा मास्टर लेभलमा पुग्नको लागि चाहिँ उसले युनिभर्सिटी पढेको हुन्छ। अनि यसमा हामीले हेर्दै गर्दाखेरि एउटा इलिटरेट, लिटरेट अनि एजुकेटेड, यसले हेऱ्यौँ भने यहाँनिर हामीले विभिन्न तहहरू हामीले भेट्छौँ। किन यो महत्त्वपूर्ण कुरा छ होला त शिक्षा? यसले के सिकाउँछ भने प्रिय मित्रहरू, आज तपाईँ र हामीलाई चाहिँ शिक्षाले तपाईँ र हाम्रो जीवनमा र हाम्रो उज्जवल भविष्यको चाहिँ यसले चाहिँ पक्कै पनि यसले चाहिँ निश्चित गराउँछ अथवा शिक्षाले चाहिँ तपाईँ र हामीलाई भिन्न प्रकारको मानिस बनाउँछ भनेको कारणले गर्दाखेरि आज हामी स्कुल पढ्नै पर्ने हुन्छ, आज कलेज पढ्नै पर्ने हुन्छ, आज तपाईँ र हामीले युनिभर्सिटी पढ्नै पर्ने हुन्छ। त्यो कारणले गर्दाखेरि यसले चाहिँ यहाँ वास्तवमा एउटा की अफ नलेज है, एउटा ज्ञान र बुद्धिको ज्ञानको चाहिँ विशेष गरी यसले चाहिँ एउटा साँचो अथवा त्यो एउटा चाबी चाहिँ यसले प्रदान गर्छ। जुन एउटा चाबीले गर्दा तपाईँ र मैले विभिन्न बाधा अडचनहरू, विभिन्न समस्याहरूलाई चाहिँ त्यो एउटा ज्ञानको कारणले गर्दा तपाईँ र मैले खोलेर चाहिँ विभिन्न कुराहरू हामीले हेर्न सक्छौँ र त्यसलाई ट्याकल गर्नको लागि यसले भरपूर हाम्रो जीवनमा यति ठुलो सहयोग गर्छ। जिन्दगीभरि यो गरेको मिहिनेतहरूले तपाईँ र हामीलाई एउटा एजुकेटेड एउटा भएको कारणले गर्दाखेरि सबै कुरा हामीले देख्न, हेर्न र छुन हामी सक्छौँ। किन भन्दाखेरि चाहिँ यो चाहिँ एउटा युनिभर्सिटीबाट पाएको एउटा ज्ञान हो, स्कुलबाट पाएको एउटा ज्ञान हो र कलेजबाट पाएको एउटा ज्ञान हो, जसले गर्दा आज तपाईँ र हामी चाहिँ भिन्न प्रकारको मानिस हामी चाहिँ हुन्छौँ। त्यसभित्र हामीले कम्पेयर गर्यौँ भने प्रिय मित्रहरू, एउटा इलिटरेट, लिटरेट र एजुकेटेडभित्र हामीले ती मानिसहरूलाई हामीले कम्पेयर गर्दाखेरि उनीहरूमा एकदमै फरक हामी भेट्छौँ। त्यस्तै तरिकाले प्रिय मित्रहरू, आज तपाईँ र हामी पनि परमेश्वरको जन हामी विश्वासी भएको कारणले गर्दाखेरि तपाईँ र म चाहिँ आज चर्च जाँदैनौँ भने, परमेश्वरको दासहरूबाट बोलेको वचन सुन्दैनौँ भने, आज तपाईँ र म चाहिँ सङ्गतिमा आउँदैनौँ भने, आज तपाईँ र म पनि त्यही प्रकारको एउटा क्याटेगोरीमा हामी हुनेछौँ। तपाईँ र म पनि आत्मिक क्षेत्रमा, तपाईँ र म पनि आज अगाडि बढ्ने कुराहरूमा जब परमेश्वरको वचन सुन्नको लागि परमेश्वरको दासहरूसँग, परमेश्वरको वचनसँग, परमेश्वरको छोराछोरीहरूसँग हाम्रो सङ्गति भएन भने बिस्तारै बिस्तारै तपाईँ र हामी चाहिँ पछाडि हट्दै जान्छौँ र हामी एक प्रकारको अन्धो जस्तो हुन्छ। प्रिय मित्रहरू, तपाईँ र हामी चाहिँ एक प्रकारको डिसेबल जस्तो हुन्छौँ।
तपाईँ र हामी चाहिँ एक प्रकारको एउटा आत्मिक एउटा लङ्गडो हुँदै हामी गएको हुन्छौँ। त्यस कारणले गर्दाखेरि आज जसरी त्यो मानिसले चाहिँ मान्छे जन्मिन्छ, हुर्किन्छ, त्यो वर्षौँ वर्षको लामो अभ्यासको कारणले गर्दा उसले चाहिँ शिक्षित हुनको निम्ति त्यो प्रयास गर्दछ, किनभने त्यसले चाहिँ उसको उज्जवल भविष्यको लागि चाहिँ उसले खोजिरहेको छ। त्यस्तै आज तपाईँ र मलाई पनि परमेश्वरले यो कुरा सिकाउनको निम्ति चर्चहरू खडा भएको छ। पास्टरहरू, एल्डरहरू, डिकनहरू र चर्चको अगुवाहरू चाहिँ खडा भएका छन्, जसले गर्दा तपाईँ र हामीलाई एउटा बाटो देखाउनको निम्ति, आत्मिक तौरमा अगाडि बढ्नको निम्ति तपाईँ र मलाई चाहिँ परमेश्वरले बोलाउनु भएको छ। अनि प्रिय मित्रहरू, आज तपाईँ र हामीले के चाहन्छौँ? तपाईँ र मैले के खोजिरहेको छौँ? के तपाईँ र हामी आज चर्च जाँदैछौँ? के तपाईँ र हामी आज सङ्गति बसेको छौँ? के तपाईँ र मैले आज साँच्चै एकले अर्कालाई हामीले सिक्ने कुराहरूमा सेयरिङ गरेको छौँ भन्ने कुरा पनि यहाँबाट म केही कुरा चाहिँ दिन चाहन्छु। अनि यहाँनिर तपाईँ र हाम्रो खोजी के हो र तपाईँ र हामी के चाहन्छौँ भन्ने कुरा यशायाह 65:16 म यहाँनिर पढ्न चाहन्छु। पृथ्वीमा आशिष दिनेहरू मद्वारा अर्थात् सत्यताको परमेश्वरद्वारा आशिषित हुनेछन्। पृथ्वीमा शपथ लिनेले मेरो अर्थात् सत्यताको परमेश्वरको नाउँमा शपथ लिनेछ, किनभने पहिलेको कष्टहरू बिर्सिनेछन्, ती मेरा दृष्टिबाट लुकाइनेछन्। हेर्नुहोस् त, यहाँनिर 65:16 सिकाएको चाहिँ के छ भने प्रिय मित्रहरू, पृथ्वीमा आशिष दिनेहरू मद्वारा अर्थात् सत्यताको परमेश्वरद्वारा आशिषित हुनेछन्। परमेश्वरको वचनले चाहिँ तपाईँ र मलाई यो कुरा सिकाएको छ। यो चाहिँ परमेश्वरको वचन जब हामीले पढ्छौँ, मनन गर्छौँ र विश्वास गर्छौँ र एक्सनमा तपाईँ र हामी चाहिँ उत्रिन्छौँ भने आज तपाईँ र मैले चाहिँ सिक्नुपर्ने कुरा चाहिँ आशिष बोल्नुपर्ने रहेछ। तपाईँ र मैले गर्नुपर्ने चाहिँ अरूमाथि आशिष बोल्नुपर्ने, अरूको निम्ति भलाइको कामहरू गर्नुपर्ने। यो शिक्षा, यो प्रकारको वचन चाहिँ परमेश्वरले हामीलाई यशायाह 65:16 सिकाइरहेको छ। जसरी युनिभर्सिटीमा जाँदाखेरि हामीले भिन्न विभिन्न प्रकारको त्यसभित्रको डक्ट्रिनहरू हामी पढ्छौँ र विभिन्न प्रकारको पर्सपेक्टिभबाट हामीले हरेक कुरालाई हामी हेर्न सक्छौँ। त्यसै गरी प्रिय मित्रहरू, परमेश्वरको वचनबाट हामीले हेर्दै गर्दाखेरि यहाँनिर जब हामी चाहिँ आशिष बोल्छौँ र अरूलाई आशिष दिन्छौँ भने परमेश्वरबाट तपाईँ र हाम्रो घर र घरानामाथि, हाम्रो परिवारमाथि चाहिँ आशिष आउने रहेछ भन्ने कुरा आज यो वचनले हामीलाई चाहिँ घोषणा गरेको छ। त्यसैले म आज उत्साह दिन चाहन्छु प्रिय मित्रहरू, उज्जवल भविष्यको घोषणा गर्नुहोस्, डिक्लेयर your future. यदि तपाईँको भविष्यलाई उज्जवल देख्न चाहनुहुन्छ भने, तपाईँको घर र घरानामाथि आशिष देख्न चाहनुहुन्छ भने तपाईँले परमेश्वरको वचनलाई, त्यो परमेश्वरको वचनको शक्तिलाई तपाईँले घोषणा गर्नुहोस् र अगाडि बढ्नुहोस्। जब तपाईँले परमेश्वरको वचनलाई सुन्नुहुन्छ र विश्वास गर्नुहुन्छ अनि घोषणा गर्नुहुन्छ, तब परमेश्वरले तपाईँ र तपाईँको घरानामाथि चाहिँ एउटा आश्चर्यको कामको थालनी गर्नुहुन्छ। प्रिय मित्रहरू, अगाडि बढ्नुहोस्। यसरी म उत्साह दिन चाहन्छु। असल र सुन्दर भविष्य तपाईँले देख्न सुरु गर्नुहोस् र परमेश्वरको वचनले बोल्न सुरु गर्नुहोस् र घोषणा गर्न सुरु गर्नुहोस् र तपाईँ र तपाईँको घरानामाथि तपाईँले आशिष बोल्नुहोस्, सुरक्षा बोल्नुहोस्, शान्ति बोल्नुहोस् अनि सफलता बोल्नुहोस् प्रिय मित्रहरू, र चङ्गाई र छुटकारा बोल्नुहोस्। आज परमेश्वरले चाहिँ तपाईँ र मलाई चाहिँ कस्तो घर परिवार बनाउनको निम्ति र तपाईँ कस्तो बन्न चाहनुहुन्छ, त्यो उज्जवल भविष्यको घोषणा चाहिँ तपाईँमा छ। यदि तपाईँले त्यो घोषणा गर्नुहुन्छ, यदि तपाईँले त्यो चाहनुहुन्छ भने आज परमेश्वरको वचनले चाहिँ प्रिय मित्रहरू, पृथ्वीमा आशिष दिनेहरू मद्वारा अर्थात् सत्यताको परमेश्वरद्वारा आशिषित हुनेछन्। यो चाहिँ परमेश्वरको वचन हो। के विश्वास गर्नुहुन्छ? यदि विश्वास गर्नुहुन्छ भने आज आशिष बोल्न सुरु गर्नुहोस्। तपाईँले नयाँ कुरा देख्न सुरु गर्नुहोस्। तपाईँको भविष्यलाई तपाईँले चाहिँ अहिले नै घोषणा गर्नुहोस्। परमेश्वरको वचनमा शक्ति छ भनेर तपाईँले अहिले नै यसलाई चाहिँ तपाईँले तपाईँको मुखबाट चाहिँ त्यो वचन चाहिँ प्रहार गर्न सुरु गर्नुहोस्। प्रिय मित्रहरू, सफलताले तपाईँ र तपाईँको घरानालाई चाहिँ पछ्याइरहेको छ। प्रिय मित्रहरू, चङ्गाइले तपाईँ र तपाईँको घरानालाई चाहिँ पछ्याइरहेको छ। धन र सम्पत्ति, मान र इज्जतले तपाईँ र तपाईँको घरानालाई चाहिँ पछ्याइरहेको छ। प्रिय मित्रहरू, तपाईँ र तपाईँको आवश्यकता र खाँचोको प्रबन्धले तपाईँ र तपाईँको घरानालाई चाहिँ पछ्याइरहेको छ। यसरी उत्साह दिन चाहन्छु। परमेश्वरको वचनले चाहिँ यो कुरा हामीलाई सिकाएको छ। तपाईँको वचन, तपाईँको जति पनि बोल्नुभएको त्यो शब्दहरू र त्यो प्रहार गरेको विश्वासयोग्यको जुन परमेश्वर हुनुहुन्छ उहाँले जसरी तपाईँले विश्वास गर्नुहुन्छ र वचन तपाईँले प्रहार गर्नुहुन्छ, जुन वचन बोल्नुहुन्छ, आशिष बोल्नुहुन्छ, अनि तपाईँको एक्सनमा त्यो विश्वासमा चाहिँ तपाईँले सँगसँगै एक्सनमा आउनुहुन्छ भने परमेश्वरले त्यसभित्र चाहिँ काम गर्न सुरु गर्नुहुन्छ प्रिय मित्रहरू। त्यो कारणले गर्दाखेरि आज परमेश्वरको वचनलाई चाहिँ आजैबाट तपाईँले घोषणा गर्नुहोस् र उज्जवल भविष्य चाहिँ तपाईँले पाउँदै हुनुहुन्छ, जुन कि तपाईँलाई पछ्याउँदै आएको छ। तपाईँ र तपाईँको घरानामाथि तपाईँ परमेश्वरले आशिष दिँदै हुनुहुन्छ प्रिय मित्रहरू। र आशिष बोल्नुहोस्, उज्जवल भविष्यको घोषणा अहिले नै गर्नुहोस्। तपाईँको खाँचोको प्रबन्ध चाहिँ प्रिय मित्रहरू जब तपाईँ बोल्नुहुन्छ त्यसपछि भइसकेको छ। तपाईँको सबै कुरा चाहिँ परमेश्वरले अहिले नै तपाईँ र तपाईँको घरानामा चाहिँ सफलता परमेश्वरले दिइसक्नु भएको छ। तपाईँ र तपाईँको घरानाले चाहिँ आज छुटकारा पाएको छ प्रिय मित्रहरू। अनि तपाईँ र तपाईँको घरानाले उद्धार पाएको छ र तपाईँ र तपाईँको घरानाले आज विजय पाइसकेको छ। यस्तो विषम परिस्थितिमा कहिलेकाहीँ हामीले विश्वास गर्नु धेरै गाह्रो छ। परमेश्वरको वचन हामी सुन्छौँ, एउटा कान लिएर उडाउने गर्छौँ। तर प्रिय मित्रहरू, यो घडीहरूमा जब विश्वासको एउटा पाइलाहरू हामीले उठाउँदै गर्दा र यात्रा गरिरहेको अवस्थामा चाहिँ त्यो एउटा विश्वासको लडाइँ लडिरहँदा चाहिँ हाम्रो विश्वासको जरा हल्लाउने थुप्रै बाधाहरू, अडचनहरू भएर चाहिँ हाम्रो जीवनमा आउँछन्। त्यसबेला तपाईँ र हाम्रो घरानाकै मानिसहरू, परिवारकै मानिसहरू, मण्डली परिवारको मानिसहरू अनि वरिपरिका मानिसहरू एउटा बाधक बनेर पनि आउन सक्छन् प्रिय मित्रहरू। तर आज म उत्साह दिन चाहन्छु, तपाईँ र परमेश्वरको मेजोरिटी र एग्रिमेन्ट के छ त्यसले मेन फोकस गर्नुहोस् र अगाडि बढ्नुहोस्। र परमेश्वरको वचनले सिकाएको कुरा चाहिँ यदि तपाईँले तपाईँको उज्जवल भविष्यको घोषणा गर्नुहुन्छ भने चाहिँ परमेश्वरले तपाईँको घर र घरानामाथि चाहिँ परमेश्वरले आशिष दिनुहुन्छ भन्ने कुरा चाहिँ उहाँको वचनले हामीलाई दाबी गरिसकेको छ। यो विश्वासको खाँचो छ प्रिय मित्रहरू। आज तपाईँ र हाम्रो जीवनमा चाहिँ धेरै कुराहरू आउन सक्छन् होला, वरिपरिको इष्टमित्र साथीहरू, समाजका मानिसहरू अनि आफ्ना छिमेकीहरू र डाक्टरको रिपोर्टहरू र भिन्नै प्रकारकोहरू हुन्छन्। उनीहरूले सक्दैन, हुँदैन र डाक्टरको रिपोर्टले पनि फेल भएकोहरू हामी देख्छौँ। तर आज त्यो डाक्टरको रिपोर्ट चाहिँ परमेश्वरको रिपोर्ट होइन। परमेश्वरको काम गराई, परमेश्वरको एउटा प्रतिज्ञा चाहिँ अर्कै छ। हाम्रो फेथ लेभलबाट चाहिँ परमेश्वरले काम गर्न चाहनुहुन्छ। आज उत्साह दिन चाहिँ प्रिय मित्रहरू, ती प्रकारको मानिसहरू आउँदै गर्दाखेरि, त्यो प्रकारको रिपोर्टहरू, बिग्रेको रिपोर्टहरू आउँदै गर्दाखेरि तपाईँ र हाम्रो विश्वासले चाहिँ यसरी हलचल गराउन सक्छ। शङ्का र उपशङ्कातिर यस्तो लगेर हाम्रो विश्वासको जराहरू हल्लाउन सुरु गर्दछ। त्यस्तो अवस्थामा म उत्साह दिन चाहन्छु प्रिय मित्रहरू, आज अगाडि बढ्नुहोस्। अनि हिब्रू 12:2 भन्दछ प्रिय मित्रहरू, हाम्रो विश्वास सुरु गर्नुहुने र पुरा गर्नुहुने येशूलाई हेरौँ, जसले उहाँको सामुन्ने राखिदिएको आनन्दको निम्ति अपमानलाई केही जस्तो नमानी क्रुसको कष्ट भोग्नुभयो र परमेश्वरको सिंहासनमा दाहिनेपट्टि विराजमान हुनुभयो। यहाँनिर हेर्नुहोस् त कति असल परमेश्वरको वचन हिब्रू 12:2 भनेको छ प्रिय मित्र, हाम्रो विश्वास सुरु गर्नुहुने र पुरा गर्नुहुने येशूलाई हेरौँ। आज परमेश्वरको वचनले चाहिँ जुन आज तपाईँले तपाईँको उज्जवल भविष्यको तपाईँले घोषणा गर्दै हुनुहुन्छ भने तपाईँ र तपाईँको घर र घरानामाथि चाहिँ परमेश्वरले त्यो एउटा तपाईँको विश्वास पनि उहाँबाट सुरु हुन्छ भने अन्त र पुरा पनि प्रभु येशू ख्रीष्टबाट नै पुरा हुँदछ। प्रिय मित्रहरू, आज साँच्चै नै परमेश्वरले चाहिँ आज तपाईँ र मलाई चाहिँ यो कुरा सिकाउँदै हुनुहुन्छ। व्यवस्था 30:19 भन्दछ प्रिय मित्रहरू, आज म स्वर्ग र पृथ्वीलाई तिमीहरूको विरुद्धमा साक्षी राख्दछु कि मैले तिमीहरूका अघि जीवन र मृत्यु, आशिष र श्राप राखेको छु। अब जीवन नै रोज ताकि तिमीहरू र तिमीहरूको बालबच्चाहरू जिउन सक। आमेन। आज तपाईँ र हाम्रो निम्ति चाहिँ परमेश्वरले प्रिय मित्र आशिष राखिदिनु भएको छ, जीवन राखिदिनु भएको छ, आशिष राखिदिनु भएको छ, थुप्रै कुरा राखिदिनु भएको छ। त्यो स्वर्गको ढोकाहरू खोल्नको निम्ति त्यो चाबीहरू तपाईँ र मलाई दिइसक्नु भएको छ। अझ तपाईँले र मैले रोज्नुपर्ने चाहिँ आज जीवन हो, आशिष हो। तपाईँ र मलाई चाहिँ परमेश्वरले त्यो अधिकार दिइसक्नु भएको छ। आशिषको ढोका खोल्नको निम्ति त्यो चाबी तपाईँ र मलाई दिइसक्नु भएको छ। त्यस कारणले गर्दाखेरि प्रिय मित्रहरू, यसलाई आज हामी प्रयोग गर्नको निम्ति परमेश्वरको वचनलाई हामीले सुन्नु खाँचो छ, विश्वास गर्नु खाँचो छ र एक्सनमा उत्रिनको निम्ति, अभ्यासको निम्ति तपाईँले मैले चाहिँ प्रयास गर्नै पर्दछ। जसले गर्दाखेरि आज तपाईँ र मैले एउटा उज्जवल भविष्य, एउटा आशिषमय हाम्रो घर र घरानामाथि हाम्रो देशमाथि, मण्डली परिवारमाथि हामीले बोल्नेछौँ, हामीमाथि आशिष आउनेछ प्रिय मित्रहरू। अनि प्रिय मित्रहरू, साँच्चै नै भन्ने हो भने आज तपाईँ र हामीले त्यो अधिकार दिएको कारणले गर्दा जे तपाईँले गर्न सक्नुहुन्छ त्यो काम तपाईँले गर्दै जानुहोस्। जुन कुरा तपाईँको निम्ति सम्भव छ त्यो काम तपाईँले गर्दै जानुहोस्। जुन कुरा चाहिँ असम्भव छ, जुन कुरा चाहिँ साह्रो गाह्रो अप्ठ्यारो छ, जुन कि तपाईँले गर्नै सक्नुहुन्न भने त्यो चाहिँ परमेश्वरलाई दिनुहोस्। परमेश्वरले त्यो काम गर्न सुरु गर्नुहुन्छ। तपाईँले प्रयास नगर्नुहोस्। जुन कुरा तपाईँले गर्नु सक्ने काम र सम्भव छ भने तपाईँले गर्न सुरु गर्नुहोस्। अनि जुन चाहिँ अप्ठ्यारो छ, गाह्रो छ, समस्या छ, तपाईँले गर्नै नसक्ने असम्भव काम छ भने चाहिँ परमेश्वरको हातमा राखिदिनुहोस्। परमेश्वर अघि नै गइसक्नु भएको छ तपाईँको निम्ति। तपाईँको घर र घरानामाथि चाहिँ परमेश्वरले आशिष लिएर आउँदै हुनुहुन्छ, किनभने परमेश्वरसँगको चाहिँ त्यो अधिकार छ, परमेश्वरसँगको त्यो एउटा शक्ति छ। त्यसैले प्रिय मित्रहरू, आज म उत्साह दिन चाहन्छु। अनि जुन कुरा तपाईँले देख्नुहुन्छ त्यसको निम्ति तपाईँले कुरै नगर्नुहोस् र तपाईँ जे कुरा देख्न चाहनुहुन्छ त्यसको निम्ति चाहिँ तपाईँ कुरा गर्नुहोस् र आज घोषणा गर्नुहोस्। आज मानिसहरूले देखेको कुराहरूलाई र मानिसहरूले अनुभव गरेको कुरालाई मात्रै कुरा गर्छन्, तर परमेश्वरको वचनले सिकाएको कुरा चाहिँ प्रिय मित्र, जे कुरा तपाईँले देख्दै हुनुहुन्छ त्यसको विषयमा कुरा नगर्नुहोस्। जुन कुरा तपाईँले देख्न चाहनुहुन्छ in the future, whatever you want see, है, त्यो चाहिँ तपाईँले प्रोक्लेम गर्नुहोस्, त्यो चाहिँ तपाईँले डिक्लेयर गर्नुहोस्। परमेश्वरको वचनले चाहिँ यसरी तपाईँ र हामीलाई यो एउटा सिद्धान्तबाट लैजान चाहनुहुन्छ। यदि तपाईँ र मैले चाहिँ आज हाम्रो घर र घरानामाथि चाहिँ यो आशिष देख्न चाहनुहुन्छ भने, उज्जवल भविष्य देख्न चाहन्छ भने प्रिय मित्र, आज घोषणा गर्नु अति नै महत्त्वपूर्ण छ। परमेश्वर तपाईँको निम्ति अगाडि गइसक्नु भएको छ र त्यो ब्याटलमा परमेश्वर चाहिँ लड्दै हुनुहुन्छ। प्रिय मित्रहरू, तपाईँ र तपाईँको घरानालाई परमेश्वरले आशिष दिइसक्नु भएको छ, सबै कुराको प्रबन्ध गरिसक्नु भएको छ। उज्जवल भविष्यको निर्माण तपाईँ र तपाईँको घरानामाथि चाहिँ परमेश्वरले गरिसक्नु भएको छ। त्यसैले प्रिय मित्रहरू, तपाईँ र तपाईँको भविष्य आज कसैले पनि यसले ब्रेकडाउन गर्न सक्दैन, कसैले पनि रोक्न सक्दैन। तपाईँको उज्जवल भविष्यको निम्ति थुप्रै मानिसहरू खडा हुन्छन्, विरोध गर्छन्, शत्रुहरू निस्किन्छन्, बाधा अडचनहरू समस्याहरू उनीहरू ल्याउलान्। तर प्रिय मित्रहरू, आज म भन्न चाहन्छु, त्यो समस्याको बावजुद भित्र पनि आज सफलता छ, त्यसभित्र आशिष छ। किनभने त्यो आशिष रोक्नको निम्ति चाहिँ अरू कसैले रोक्न सक्दैन, न शत्रुले रोक्न सक्दछ, न त तपाईँको छिमेकीले, कसैले पनि रोक्न सक्दैन। त्यो रोक्न सक्ने चाहिँ तपाईँ मात्र स्वयं तपाईँ आफै हुनुहुन्छ। यदि तपाईँले आशिष बन्द गर्नुहुन्छ भने त्यो चाबी तपाईँभित्रै छ। यदि तपाईँले आशिषको ढोकाहरू खोल्न चाहनुहुन्छ भने त्यो चाबी तपाईँसँगै छ। त्यो कारणले प्रिय मित्रहरू, त्यो चाबी चाहिँ परमेश्वरले तपाईँ र मलाई दिइसक्नु भएको छ। आज तपाईँ र तपाईँको घरानामाथि चाहिँ परमेश्वरले प्रशस्त आशिष दिनको निम्ति त्यो चाबी, त्यो साँचो चाहिँ तपाईँ र मलाई दिइसक्नु भएको छ। अनि प्रिय मित्रहरू, आज तपाईँ र म चाहिँ उत्साहित हौँ, किनभने परमेश्वरकोमा त्यो शक्ति छ, त्यो सामर्थ्य छ, जसले गर्दाखेरि आज त्यो चाबीले गर्दाखेरि त्यो आशिषको ढोकाहरू, बन्द भएको ढोकाहरू खोल्ने अधिकार चाहिँ तपाईँ र मलाई परमेश्वरले दिनुभएको छ। त्यसैले साँच्ची नै आज तपाईँ र हामी चाहिँ त्यो चाबी लिएर अगाडि बढौँ, जुन चाहिँ परमेश्वरको वचनलाई हामी सुनौँ अनि मनन गरौँ अनि विश्वास गरौँ अनि एक्सनमा हामी आउँदै त्यो बन्द भएको ढोकाहरू चाहिँ हामीले खोल्नेछौँ अनि उज्जवल भविष्यको हामी चाहिँ घोषणा गर्नेछौँ। र परमेश्वरले तपाईँ र तपाईँको घरानामाथि र तपाईँको मण्डली परिवारमाथि र समाजमाथि यो आशिष दिनुहुनेछ प्रिय मित्रहरू। अनि प्रिय मित्रहरू, उत्साह पनि दिन चाहन्छु, डिक्लेयर your future, उज्जवल भविष्यको घोषणा गर्नुहोस्। परमेश्वरले तपाईँ र तपाईँको घरानामाथि सबै कुराको प्रबन्ध गरिसक्नु भएको छ, ल्याइसक्नु भएको छ भन्दै आज म वचनको सेवकाईबाट बिदा लिन चाहन्छु। जय मसीह।